सत्य, शान्ति र अहिंसावादी दर्शनका प्रवर्धक, महान समाज सुधारक, नेपालका राष्ट्रिय विभूति, सत्यहार, सत्विहार र सत्कर्मको सन्देश विश्वभर फैलाउने व्यक्ति, नेपालका एक इतिहास पुरुष, दार्शनिक किराँत धर्मदर्शनका गुरु फाल्गुनन्द। उनै फाल्गुनन्दको नामबाट नामाकरण गरिएको पाँचथरको फाल्गुनन्द गाउँपालिका। मानव सभ्यता र विविध इतिहाससँग जोडिएको फाल्गुनन्द गाउँपालिका नेपालको एक सुन्दर धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्र हो। महागुरु फाल्गुनन्दको तपोभूमि सिलौटी डाँडा, शिवनामलाङ, छाला सुकुवा डाँडा, लोहकिल डाँडा, देउराली डाँडा, कुइभिर, देवमी पोखरी, बत्तीसे झरना, लुमचोक गुफा, नामसामी केसामी, युमा माङहिम, सिंहदेवी मन्दिर, नुबुखोलाको पवित्र तीर्थस्थल साप्सु, टासीथार खेलिङ बौद्ध गुम्बा, पौवा भन्ज्याङ, तिचोक तथा नामतोक डाँडा, लभरेकुटी लगायत थुप्रै प्राकृतिक तथा धार्मिक सम्पदाहरूले सजिएको स्थानीय तह हो फाल्गुनन्द गाउँपालिका। फाल्गुनन्दका सबै सातवटै वडामा पर्यटनको प्रचुर सम्भावना छ। प्राकृतिक, ऐतिहासिक तथा धार्मिक पर्यटकीय क्षेत्रहरू पर्यटकको पर्खाइमा छन्। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्राउने लक्ष्यसहित स्थानीय सरकारले पर्यटन प्रवर्धन गरिरहेको छ।
यस्तो सुन्दर छ यो फाल्गुनन्द, जहाँ कि लोहकिल भन्ने छ, त्यहाँ सूर्योदय पनि देख्न सकिन्छ। यहाँ नामतोकबाट सूर्योदय देखिन सकिन्छ। यो जो सेवनमलाङ भन्ने छ, जो सेवनमलाङ र नामसामी केसामी यो मानव उत्पत्तिसँग जोडिएको ठाउँ छ। यहाँ संसारभरिका मान्छे चाहिँ शोध गर्नको लागि यहाँ आउनु भन्ने हो, हाम्रो विद्यावारिधि गर्नको लागि यहाँ आउनु भन्ने हो। त्यो हिसाबले पनि फाल्गुनन्द को तपोभूमि, फाल्गुनन्दको समाधि स्थल र फाल्गुनन्दलाई मात्रै पनि हामीले संसारभरि प्रचार प्रसार गर्न सक्यौँ भने सम्भव छ हाम्रो।
विविध जात जातिको मिश्रित बसोबास रहेको फाल्गुनन्दमा आइपुग्ने पर्यटक स्थानीयको सांस्कृतिक पहिचान झल्काउने झाँकीमा रमाउन पाउँछन्। स्थानीय उत्पादनको अर्ग्यानिक परिकारका स्वादमा रमाउँदै सूर्योदयको किरणदेखि मनोरम हिमशृङ्खलाको दृश्यावलोकन गर्दै धार्मिक क्षेत्रमा घुम्न र गाउँले परिवेशमा रम्नका लागि फाल्गुनन्द निकै उपयुक्त छ। फाल्गुनन्दको समृद्धिको आधार पर्यटन, कृषि र पूर्वाधार हो। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। उत्पादन बढाई किसानको आयस्रोत बढाउने र पालिकालाई खाद्यान्नमा आत्मनिर्भर बनाउने गरी गाउँपालिकाले काम गरिरहेको छ।
हाम्रो कार्यकालभरिमा चाहिँ जनताले जुन अपेक्षा गरेका छन् कृषिमा, पशुमा, अहिले तत्कालै हाम्रोमा के अरे पशु प्रवर्धन भनेर गोठ सुधारको लागि हामीले जम्मा 8वटा गोठ 1 लाखका अनुदानका गोठ भित्रिएको छ प्रदेश सरकारबाट। फाल्गुनन्द गाउँपालिकाले अकबरे खुर्सानी, सुन्तोला क्षेत्र जस्ता पकेट क्षेत्रहरू घोषणा गरेको छ। मोकै अहिले तत्कालै फाल्गुनन्द गाउँपालिकाले किनभने कृषकहरूलाई प्रोत्साहन गरेर धान बढी उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन 29 जनालाई प्रोत्साहन गरेको छ। त्यसमा 50 बोरीसम्म धान फलाउनेलाई 30,000 र त्योभन्दा बढी फलाउनेलाई त्यसरी नै जसरी फाल्गुनन्द गाउँपालिकाको उद्देश्य छ त्यसरी नै हामी पनि त्यही शर्तमा कृषकहरूलाई प्रोत्साहन गर्नको लागि यहाँ किवी जोन क्षेत्र, आलु जोन क्षेत्र र पशु पकेट क्षेत्र भनेर हाम्रो पल्लो माथिल्लो भेगलाई चाहिँ विशेष प्राथमिकता राखेका छौँ।
यहाँ वाडाबाट विनियोजन गरेर उहाँलाई चाहिँ बिउ बिजनको लागि चाहिँ यहाँबाट फ्री बिउ चाहिँ वितरण गरिदिन्छु कृषकको लागि। र अर्को पानी अलिअलि भएको ठाउँमा हेर्दैमा यहाँ त पानी सुक्खा ठाउँै हो सर। सुक्खा ठाउँ भएकोले चाहिँ यहाँ हुने ठाउँ पानी हुने ठाउँमा चाहिँ विभिन्न सागसब्जी रोप्नेको लागि टडेल दिने व्यवस्था गरेको छ। यहाँ एउटा कार्यक्रम पनि सञ्चालन गरे, प्रत्येक घर प्रत्येक परेसाबारी भन्ने सञ्चालन गरेको छु। त्यो सञ्चालनमा प्रत्येक परेसाबारीमा पानी जमाउने एउटा सानो प्लास्टिक पखरी सानो खालको बनाएर जुठाबाट गरेको पानी चाहिँ त्यहाँ जम्ने, त्यहाँबाट चाहिँ भिजाएर खाने खालको कार्यक्रम ल्याइदिएको छु। अब तिनीहरू भएका छन् र अरू ठाउँ चाहिँ टनेलहरू वितरण गरेर चाहिँ सब्जी खेती गरेर दुई पैसा आम्दानीको बाटो चाहिँ बनाइदिएको छु। त्योभन्दा ठुलो बनाउने ठाउँ सिँचाइले गर्दाखेरि कमजोरी ठाउँ हो यो सर।
वडा नम्बर 1 मा आलु र मकै, वडा नम्बर 3 मा किबी, वडा नम्बर 4 मा खुर्सानी, वडा नम्बर 5 मा कोदो, वडा नम्बर 6 मा कफी र कपास र वडा नम्बर 7 मा सुन्तला खेतीको पकेट विस्तार गरिएको छ। फाल्गुनन्दमा एक घर एक करेसाबारी कार्यक्रम सञ्चालनमा छ। परम्परागत खेतीलाई व्यावसायिक बनाउन र किसानलाई जीविकोपार्जनमा साथ दिन मल, बिउ, कृषि औजार जस्ता सामग्री वितरणसँगै आर्थिक तथा प्राविधिक सहयोग र अनुदान दिने गरिएको छ।
हाम्रो गाउँपालिकामा कृषिसँग मात्रै नभएर अनेक विषयहरूमा चाहिँ गर्छु भन्नेहरूलाई चाहिँ पालिकाले अथवा स्थानीय सरकारले भनौँ न राम्रो टेवा पुर्याउनु भएको छ, सहयोग गरिराख्नु भएको छ। अब कृषि क्षेत्रलाई नै हेर्दा यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय लेभलको मिडियाहरूमा पनि तपाईँहरूले चाहिँ अस्ति सुन्नुभयो होला, यहाँको कृषकहरूलाई चाहिँ होइन, क्षेत्र फरक हो तर कृषि त कृषि नै हो। सबैभन्दा धेरै धान फलाउने अथवा 50 मुरीदेखि माथि फलाउनेहरूलाई चाहिँ आकर्षक एउटा पुरस्कार सहितको एउटा चाहिँ कृषकहरूलाई सम्मान कार्यक्रम चाहिँ घोषणा गरेर हिजो मात्रै त्यो चाहिँ पुरस्कार वितरण पनि भयो। त्यसले पनि तपाईँहरूलाई पनि छर्लङ्ग छ। साथै अन्य क्षेत्रमा लागेका चाहिँ जस्तो हामी युवा व्यवसायीहरूलाई पनि गाउँपालिका स्थानीय तहहरूले चाहिँ सकेसम्म चाहिँ उहाँहरूले चाहिँ सहयोग र टेवा चाहिँ पुर्याइराख्नु भएको छ।
6 नम्बर र 5 नम्बर साबिकका वार्डहरूमा सुन्तला पकेट क्षेत्र भनेर 12 लाख रुपियाँ चाहिँ पालिकाबाट यहाँ छुट्याइएको थियो। त्यसबाट चाहिँ अब विभिन्न औजारहरू, त्यसलाई चाहिने आवश्यक सामग्रीहरू थोरबहुत पुगेको सबै कृषकहरूलाई वितरण गरियो।
स्थानीय सरकार गाउँपालिका अत्यन्त मलाई गर्व लाग्छ र हाम्रो अध्यक्ष बृजङ दाई, उपाध्यक्ष ठाकुर सिंह भाइहरू हुनुहुन्छ र हाम्रो वडाका दलबहादुर भाइहरू हुनुहुन्छ र अरू साथीहरू हुनुहुन्छ। उहाँले अत्यन्त सपोर्ट दिनुभएको छ। मैले चाहिँ उहाँले चाहिँ के भनिरहेको छु, अझै मैले व्यवसाय बढाउनु पऱ्यो भने तपाईँले अझै साथ दिनुहोस् यहाँको, किनभने मैले परिवर्तन ल्याएँ भने भोलि समाज परिवर्तन हुन्छन्, समाजले पनि पक्कै पनि उहाँहरूले पनि यो पेसा अँगालेर लान सक्छन् भन्ने तरिकाले मैले उहाँले सल्लाह दिने गर्दछु। र पक्कै पनि हिजो पोहोर 2079-80 को आर्थिक वर्षमा मलाई 2,50,000को काउम्याटहरू उपलब्ध गर्नुभएको छ होइन। अनि चाप कटरहरू भयो होइन, विविध अब घाँस बिरुवाहरू होइन को बिरुवा त्यस्ताहरू कार्यक्रमहरू दिनुभएको छ।
कृषि उपजको ब्रान्डिङ र बजारीकरणमा जुटेको फाल्गुनन्दले तत्काल बिक्री नभएको किसानको उत्पादन भण्डारण गर्न राँकेमा शीत भण्डार स्थापना गरेको छ। खाद्यान्न बालीमा आत्मनिर्भर हुने, आयात घटाएर निर्यात बढाउने लक्ष्यका साथ काम गरिरहेको फाल्गुनन्दले अगुवा किसान उत्पादन र उद्यमी किसानलाई प्रोत्साहन गर्ने गरेको छ। कृषि र पशुपालनमा गाउँपालिकाले अनुदान तथा सहयोगका कार्यक्रम सञ्चालन गरेपछि किसान खुसी भएका छन्।
खुसी छु सर। अब किन हामी किसानलाई यति साह्रो सही गर्नुभयो, उहाँहरूले माग गरेर ल्याउनु भयो। यसरी हामीलाई किसानलाई धेरै कुराहरू उहाँले राखेर अब आज माघ 29 गतेको दिन बजार घुमाउनु भयो होइन सर। अनि यो म एकदम खुसी छ सर।
यदि मर्यादाक्रम निर्धारण गर्नुपर्छ भने किसानहरूलाई पहिलो दर्जाको नागरिक बन्नुपर्छ। त्यसले गर्दा पनि किसानलाई सम्मान गर्नुपर्छ। उहाँहरूले कर्म गर्नुभयो भने त्यो उहाँहरूले उत्पादन गर्नुभयो भने मात्रै खान पाइन्छ, गाउँपालिका आत्मनिर्भर हुन्छ खाद्यान्नमा भन्ने हिसाबले त्यो कार्यक्रम ल्याएको, त्यो राम्रै पनि भइरहेछ। अब हामी तेलहन क्षेत्रमा पनि कार्यक्रम ल्याउने तयारीमा छौँ, जहाँ कि प्रत्येक घरमा अब 5000 घरधुरीले महिनामा 5 लिटरको दरले तेल खपत गर्यो भने पनि अत्यन्तै धेरै तेल बाहिरबाट ल्याउनु पर्दछ, आयात गर्नु पर्दो रहेछ, खपत हुँदो रहेछ। त्यसले गर्दाखेरि तेलमा पनि आत्मनिर्भर हुने हो कि भन्ने हिसाबले सूर्यमुखी, तोरी जस्ता खेतीहरूमा पनि प्रोत्साहित गर्ने भन्ने हिसाबले हामी लागिरहेको अवस्था छ।
पाँचथर जिल्लाको दक्षिण पश्चिम क्षेत्रको दुर्गम स्थानमा रहेको फाल्गुनन्द वर्तमान जनप्रतिनिधिको नेतृत्वमा विकासले गति लिएको गाउँपालिका हो। फाल्गुनन्दका सबै टोल बस्तीमा मोटर बाटो पुगेको छ। नयाँ सडक विस्तारसँगै पुराना सडकको स्तरोन्नतिमा जोड दिएको छ। कच्ची धुले सडकलाई समेत कालोपत्रे गरेर दिगो विकासको जग बसाउन थालिएको छ।
सडकको अवस्था अब अलवेदर थिएन, ट्र्याक ओपन थियो धेरै ठाउँ, अब केही ट्र्याक ओपन गर्न बाँकी पनि थिए, तर अहिले चाहिँ अब हामीले अलवेदर गर्ने क्रममा छौँ। जो एक वडादेखि अर्को वडा जोडिने बाटो, वडादेखि प्रशासनिक केन्द्र, पालिकाको प्रशासनिक केन्द्रसम्म आउने बाटा, ती बाटाहरूलाई अलवेदर बनाउने क्रममा छौँ। केही बाटाहरू कालोपत्रेको चरणमा छन्, जस्तै अब यो उत्तरी यासुक मायालुम्बर घुटपिसे पञ्चमी सडक, जस्तै अब यही राके रवि भेडेटारको बाटो पनि अब फाल्गुनन्दलाई छोड्दै जान्छ, त्यसले गर्दा त्यो बाटो पनि कालोपत्रेको चरणमा छ। त्यसले गर्दाखेरि बाटोहरू अहिले जति छन् ती बाटाहरू चाहिँ अलवेदर हुने क्रममा छ र भइरहेको अवस्था छ।
दीर्घकालीन महत्त्वका योजनाहरू सुरु भएका छन् भने पूर्वाधार विकाससँगै मानव विकासका लागि सामाजिक विकासका कामहरू अघि बढेका छन्। फाल्गुनन्द गाउँपालिकाका सबै वडामा बिजुली पुगेको छ। वडा नम्बर 5 का सबै घरमा निशुल्क वाइफाई सेवा समेत दिएको छ। स्मार्ट भिलेज बनाउने योजना अनुसार प्रविधियुक्त पालिका बनाइएको छ। फाल्गुनन्दका नागरिकले घरैमा बसेर पालिकाको सेवा उपभोग गरिरहेका छन्। सुशासन र पारदर्शिताको अभ्यास गर्दै सार्वजनिक सेवालाई गुनासो रहित बनाइएको छ।
सेवा प्रवाहको लागि चाहिँ यहाँ हाम्रो वडाबाट गाउँपालिकाबाट चाहिँ यता पालिका आउँदाखेरि यहाँको हाम्रो कर्मचारीबाट पनि त्यहाँको जनसेवालाई चाहिँ राम्रै छ र उहाँहरूको जुन हाम्रो यो अहिले निवेदनहरू लेख्नुपर्ने र यावत वडाको विषयहरूलाई पालिका आउँदाखेरि पालिकाको सन्दर्भमा पनि कर्मचारीको तहबाट पनि हामीले राम्रै कामहरू पाएको महसुस भएको छ र छिटो चाँडो छरितो नै भइरहेको छ।
सुशासनको चाहिँ एकदम नमुनाका रूपमा हैन, सूचना प्रविधि पछिल्लो समय गत साल मात्रै हामीले बजेटिङ मार्फत चाहिँ सूचना प्रविधिको विकास गरेका छौँ। तपाईँको डिजिटल नागरिक बडापत्रहरू चाहिँ सञ्चालनमा ल्याएका छौँ हैन। नागरिकहरूलाई जानकारी होस् भनेर हामीले मुख्य बजार केन्द्रमा राखे तपाईँको ऋषि पञ्चमी र नौवी डाँडामा हामीले डिजिटल बोर्ड राखेका छौँ र प्रत्येक वडामा स्वास्थ्य चौकीमा पनि हामीले बोर्ड मार्फत जानकारी गरिराखेका छौँ कि हामी के गर्दैछौँ भन्ने। अब पछिल्लो मोबाइल एप पनि निर्माण गरेका छौँ हामीले हैन। त्यो मोबाइल एप्लिकेसनलाई चाहिँ अलिक डेभलप गर्ने क्रममा छौँ अहिले हुन चाहिँ सबैले प्रयोग गर्न सकिरहेका छैनौँ, तर त्यसलाई पछि चाहिँ हाम्रो लक्ष्य के छ भने त्यसलाई पनि विकास गरेर नागरिकसम्म पुगेर उहाँहरूले सुशासनको अनुभूति दिलाउने नै हाम्रो चाहिँ प्रखर चाहिँ चाहना छ।
हाम्रो फाल्गुनन्द गाउँपालिकामा सेवा प्रवाह समग्रमा सन्तोषजनक नै छ। अब विगतमा चाहिँ अलिकति सेवाग्राहीहरू योजनाहरूको क्रममा अथवा अन्य सेवा लिने क्रममा अलिक ढिला सुस्ती पनि थियो अथवा लामो समय कुर्नुपर्छ भन्ने खालका जनगुनासोहरू पनि थिए। ती गुनासोहरूलाई सम्बोधन गर्ने हिसाबले अहिले आएर चाहिँ हामीले शाखावाइज रूपमा हाम्रो काम र सेवा प्रवाहलाई अलिकति प्रभावकारी बनाउनलाई चाहिँ कोसिस गरिरहेका छौँ र केही सुधार पनि आएको छ। जस्तो विगतमा चाहिँ अब रातिसम्म योजनाहरू भुक्तानी लिनलाई कुर्नुपर्ने बस्नुपर्ने अवस्थाहरू थियो, त्यस्ता कुराहरूलाई चाहिँ अहिले अन्त्य गर्दै लगिएको अवस्था छ सर।
पाँचथर जिल्लाकै पहिलो विद्यालय जनआदर्श मावि यही गाउँपालिकामा पर्दछ। वडा नम्बर 1 मा रहेको सिद्धदेवी मावि नमुना विद्यालय हो। यहाँको शैक्षिक गुणस्तर सुविधा सम्पन्न सहरका महँगा विद्यालयको भन्दा कम छैन। शैक्षिक विकास र गुणस्तर सुधारमा फाल्गुनन्द गाउँपालिकाले रचनात्मक काम गरेको छ।
शिक्षा क्षेत्रका समस्या पहिचान गरेर समाधानमा जुटेका जनप्रतिनिधिले गुणस्तरीय शिक्षाका लागि अनुदानमा स्वयंसेवक शिक्षक राखेर विद्यार्थी अनुपातमा शिक्षक व्यवस्थापन गरेका छन्। विद्यालयमा मातृभाषा शिक्षा सुरु गरिएको छ। फाल्गुनन्दमा लिम्बू, तामाङ, राई, बान्तावा लगायतका भाषाभाषीको बसोबास छ। विद्यालयमा मातृभाषा शिक्षा सुरु गरिएको छ। लिम्बू, तामाङ, राई र बान्तावा भाषामा समेत पठन पाठन भइरहेको फाल्गुनन्दमा नतिजामुखी शिक्षामा जोड दिइएको छ। कक्षा 8मा पालिका स्तरीय परीक्षा प्रणालीको सुरुवात गरिएको छ। विषय विज्ञ शिक्षकको व्यवस्था गरिएको छ। फाल्गुनन्दका 40वटै सामुदायिक विद्यालयमा समानुपातिक शैक्षिक विकासका काम भइरहेका छन्। विद्यार्थी, विद्यालय र उत्कृष्ट अभिभावकलाई समेत गाउँपालिकाले पुरस्कृत गरेर शैक्षिक सुधारको अभियान चलाइरहेको छ।
निम्न माध्यमिक र माध्यमिक तहमा पढाउँछु भनेर मात्रै हुँदैन, विषयगत शिक्षकको आवश्यकता पर्छ। त्यो अपर्याप्तता फाल्गुनन्द गाउँपालिकामा मात्रै होइन, अरूतिर पनि छ। फाल्गुनन्द गाउँपालिकाले त्यो अभावलाई समाधान गर्नको निमित्त अनुदानमा शिक्षकहरू राख्ने व्यवस्था गरेको छ। यहाँ चाहिँ बहुसङ्ख्यक आदिवासी जनजातिहरूको बाहुल्यता भएको क्षेत्र भएको कारणले गर्दा यहाँ लिम्बू भाषाका शिक्षक साथीहरू हुनुहुन्छ, मातृभाषाका, तामाङ भाषाका हुनुहुन्छ, राई भाषाका हुनुहुन्छ। त्यो कुरालाई पनि गाउँपालिकाले ध्यान दिएको छ। ठाउँ ठाउँमा अलिकति मसिना भाइ बहिनीहरू विद्यालयको सेवाबाट बाहिर नहुन् भनेर बाल विकास केन्द्रमा बाल विकासको लागि शिक्षिकाहरूको व्यवस्था पनि गर्ने काम गरेको छ, गर्न कोसिस गरेको छ फाल्गुनन्द गाउँपालिकाले। अपेक्षाकृत सुधार नहोला, तर केही न केही सुधार हुने सम्भावना भने देखिएको छ।
स्थानीय तहमा चाहिँ मातृभाषाको रूपमा मातृभाषा शिक्षकहरू दिनुपर्छ भनेर उहाँले अवधारणा ल्याइसकेपछि एउटा मातृभाषा शिक्षक पनि हामीले पाएको छौँ भने दोस्रो रूपमा चाहिँ हामीले त्यो स्थानीय तहमा पनि अथवा सरकारी स्कुलमा पनि एउटा अङ्ग्रेजी विषयलाई चाहिँ अलिकति प्राथमिकता रूपमा चाहिँ यो बोर्डिङ निजी स्कुलसँग कम्पिटिसन गर्ने गरी नै पठन पाठन गर्नुपर्छ भनेर चाहिँ एउटा अङ्ग्रेजी माध्यमको पनि 1 देखि 5 सम्म गर्ने भनेर गाउँपालिकाले स्वयंसेवक अङ्ग्रेजी शिक्षक पनि दिएर अहिले हामी 22 जनाको दरबन्दीमा अहिले कार्यरत छौँ।
स्थानीय सरकारले चाहिँ तपाईँको यो स्वयंसेवक शिक्षक निमावि तहको लागि अङ्ग्रेजी अनि सङ्घीय अनुदानको एउटा विषय शिक्षक गणित निमावि तहको अनि यो भाषा शिक्षक त्यो चाहिँ अनुदान स्वरूप पालिकाले स्थानीय तहले चाहिँ उपलब्ध गराएको छ।
फाल्गुनन्द गाउँपालिकामा चाहिँ स्वयंसेवक शिक्षकको रूपमा गाउँपालिकाले नै व्यवस्था गरेर तलब भत्ता दिने गरी विभिन्न विद्यालयहरूलाई चाहिँ अङ्ग्रेजी माध्यमको शिक्षा दिनका लागि अङ्ग्रेजी माध्यम नै भनेर नै सुरुवात गरिएको थियो। त्यसबाट चाहिँ प्रत्येक विद्यालयमा एक एकजना स्थानीय तहबाट अङ्ग्रेजी माध्यमको लागि शिक्षकको व्यवस्था गरेको छ र केही चासो गरेको छ। अनुगमन पनि विद्यालयहरूमा नियमित रूपमा गरेको छ। फाल्गुनन्द गाउँपालिकाले एउटा अनुगमन समिति बनाएर यस पटकबाट चाहिँ सम्पूर्ण विद्यालयहरू अनुगमन गर्ने चाहिँ सुरुवात गरेको छ।
नियमित रूपमा प्राप्त हुने अनुदानहरू त छँदैछ। अब त्यसमा केही वर्ष अगाडि हामीलाई विज्ञान प्रयोगशाला उपलब्ध भएको थियो, पुस्तकालय पनि उपलब्ध भएको थियो। अब पालिका वडाबाट सालै पछि नियमित कुनै कुनै शीर्षकमा विद्यालयको व्यवस्थापनका लागि खर्चहरू केही केही उपलब्ध हुने गरेको छ।
यहाँका 40वटा विद्यालयहरूलाई अनुगमन भइरहेको छ, कसरी पढाइरहेको छ र हामीले प्रहरलाई पनि तालिम, विशेष शिक्षकहरूलाई पनि तालिमको व्यवस्था गरेका छौँ र उत्कृष्ट अभिभावक जसले नियमित रूपमा आफ्नो बालबच्चालाई विद्यालय पठाउँछ त्यस्ता अभिभावकहरूलाई प्रत्येक वडाबाट छनौट गरेर पुरस्कृत गर्ने, राम्रा विद्यार्थीहरूलाई पुरस्कृत गर्ने, त्यस्तो किसिमको अब स्कुललाई पनि पुरस्कृत गर्ने हो। त्यो किसिमको कार्यक्रम ल्याएपछि अब शिक्षा क्षेत्रमा पनि अलिकति फरक ढङ्गले फाल्गुनन्द अगाडि बढिरहेको अवस्था छ अहिले।
फाल्गुनन्दमा स्वास्थ्य सेवालाई गुणस्तरीय बनाइएको छ। घर घरमा गएर गर्भजाँच तथा ज्येष्ठ नागरिकलाई घरैमा स्वास्थ्य परीक्षण सेवा दिने गरिएको छ। गाउँघरका स्वास्थ्य संस्था मार्फत नै आधारभूत स्वास्थ्य उपचार सेवाको सुनिश्चितता गराइएको छ। सबै नागरिकका लागि निशुल्क बीमा र विपन्न परिवारका लागि उपचार कोषको व्यवस्था गरिएको छ।
जब स्थानीय सरकार भइसके पछाडि चाहिँ स्वास्थ्य सेवामा पहिलाको भन्दा अझै पनि थप राम्रै भइरहेको चाहिँ मैले महसुस गरेको छु। किन भन्दा अब स्थानीय सरकार स्वयं आफै भइसके पछाडि चाहिँ उहाँहरू पनि स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष उहाँहरू निगरानीमा हुनुहुन्छ होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ हिजोभन्दा अझै अलिकति सेवामा चाहिँ प्रभावकारी भएको हो कि जस्तो चाहिँ मैले आफूले महसुस गरेको मेरो व्यक्तिगत कुरा थियो।
र भएको औषधि 23 प्रकारको औषधि निःशुल्क वितरण गर्छौँ र गाउँपालिकाबाट लगभग 10 लाख रुपियाँ यो आर्थिक वर्षमा पनि छुट्याएको छ। त्यो चाहिँ अभ्यङ्कर्ताको तलब भत्ताको लागि 6,80,000। अनि महिला स्वयंसेविका हाम्रो आयुर्वेदमा पनि 9जना महिला स्वयंसेविका हुनुहुन्छ फाक्तेप आयुर्वेद औषधालयमा र पिपलभोटे आयुर्वेद औषधालयमा 9जना, साबिकको 9वटा वडामा एक एकजना हुन्छ। त्यो चाहिँ जसरी स्वास्थ्यमा महिला स्वयंसेविका छ त्यस्तो हाम्रो खडा गर्नुभएको छ। उहाँहरूलाई प्रोत्साहन स्वरूप 10-10 हजारको दरले 1,80,000 र यो अभ्यङ्कर्तालाई 6,80,000 जति तलब र महिला स्वयंसेविकाको लागि उहाँहरूले गाउँपालिकाबाट हामीलाई सहयोग गर्नुभएको छ।
जो हामीसँग स्वास्थ्यकर्मी हुनुहुन्छ, हाम्रो मेन पावर छ जति स्वास्थ्य क्षेत्रमा, ती स्वास्थ्य क्षेत्रमा रहेका मेन पावरहरूको क्षमता वृद्धिको लागि तालिमहरूको व्यवस्था होइन, तपाईँको बर्थिङ सेन्टरमा एसबिआई भन्दा एसबिआईको व्यवस्था तालिम प्रत्येक आर्थिक वर्ष हामीले तालिममा पठाइरहेको अवस्था छ। यसपटक पनि एकजना पठाएका छौँ। प्रत्येक बर्थिङ सेन्टरमा चाहिँ एसबिआई राख्ने भन्ने हिसाबले हामीले काम गरिरहेको अवस्था छ र समग्रमा स्वास्थ्य पनि सुधारोन्मुख छ।
यहाँ लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छ। लक्षित वर्ग विशेष कार्यक्रमलाई सशक्तिकरण र उत्पादनसँग जोडिएको छ। एकल महिलाका लागि उद्यम विकास कार्यक्रम सञ्चालनमा छन्। युवा र महिलालाई सिप विकासका अभियानमा जोडिएको छ। स्थानीयलाई उत्पादनसँग जोडेर उद्यमी बनाउन पालिकाले नीतिगत पहल थालेको छ। सशक्तिकरण छ। एकल महिलाका लागि उद्यम विकास कार्यक्रम सञ्चालनमा छन्। युवा र महिलालाई सिप विकासका अभियानमा जोडिएको छ। स्थानीयलाई उत्पादनसँग जोडेर उद्यमी बनाउन पालिकाले नीतिगत पहल थालेको छ। कार्यक्रमलाई सशक्तिकरण एक घर एक धारा र एक ओडा एक खेल मैदानको अभियान चलिरहेको छ। समाजका कुरीति, विसङ्गति, कुसंस्कारको अन्त्य गर्न सचेतनामा जोड दिएको छ। गरिब, विपन्न, दीर्घरोगी, असहाय सहित सबै उमेर र वर्गका नागरिकले स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्।
अहिले स्थानीय सरकारले चाहिँ विशेष गरेर खेलाडीहरूको निम्ति अथवा चाहिँ खेल क्षेत्रको निम्ति लगानी एउटा प्याकेज बनाएर वडाले पनि चाहिँ लगानी गर्ने योजनाहरू छुट्याउने, बजेट छुट्याउने, पालिकाले पनि छुट्याउने चाहिँ गरेको छ।
स्थानीय सरकारसँग हाम्रो सहकार्य राम्रै छ। हामीले भनेको कुराहरू यो अब नयाँ वर्षमा क्लब छ, क्लबमा फुटबल सुटबलको आयोजना हुन्छ, त्यहाँनिर पनि केही दुई चार पैसाहरू लगानी गर्नुहुन्छ। अब त्यसमा पनि हामीलाई राम्रै नै सहयोग गरिरहनु भएको छ।
हिंसामा परेकाले न्यायिक समिति मार्फत मेलमिलापको माध्यमबाट न्याय समेत पाएका छन्।
न्यायिक समिति गठन भएदेखि यता न्याय निरूपणको सन्दर्भमा एक हदसम्म तपाईँको साथै पोजिटिभ रूपमा अथवा सकारात्मक रूपमा न्यायिक समितिहरू अथवा मार्फत तपाईँको न्याय निरूपण भइरहेको स्थिति छ। सानातिना तपाईँको आपसी तपाईँको छलफलको माध्यमबाट समाधानबाट निरूपण हुने खालका मुद्दाहरू पनि अदालत जानुपर्ने स्थिति थियो हिजो, र अहिले यो न्यायिक समिति गठन भएदेखि यता यो जुन सानातिना वाद विवाद या केसहरू अथवा मुद्दाहरू थिए, ती मुद्दाहरू अहिले तपाईँको जिल्ला अदालत धाइरहनु पर्ने स्थिति रहेको स्थिति छ।
विगतमा समस्यै समस्या हुन्थे, समस्या सुनिदिने र समाधान गरिदिने कोही हुन्थेनन्। अहिले नागरिकका हरेक सरोकार र समस्यामा जनप्रतिनिधिको साथ छ। निर्वाचित भएको 2 वर्षमा संघीयताको जगमा टेकेर दिगो विकासमा लम्केका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने योजनामा छन्।
हामीले यातायात सम्बन्धी बाटाघाटाहरू र सिँचाइ कुलोहरू र खानेपानी अनि शिक्षा सम्बन्धी चाहिँ विद्यालयलाई केही आवश्यक परेका शैक्षिक रोस्टरलाई सपोर्ट गर्ने खालको केही हामीले सामग्रीहरू वितरण गऱ्यौँ र मठ मन्दिर तर्फ पनि हामीले विशेष ध्यान दिएका छौँ।
हाम्रो कार्यकालमा अब जनगुनासोहरू त्यस्तो खासै आएको छैन। हामीले सकेसम्म उहाँहरूको घर घरमा पुगेर उहाँहरूको सेवा सुविधालाई बाटोमा पुगेर होस् अथवा अनलाइनबाट होस् अथवा म्यासेन्जरमा होस्, सेवाग्राहीलाई सेवा दिएर हामीले यहाँको स्थानीय जनतालाई आत्मसन्तुष्टि नै दिएका छौँ।
जो यहाँ कृषितिर तपाईँको सन्तोला पकेट क्षेत्र भनेर त्यहाँ हरेक कुराहरू दिने कुराहरू हैन सालिन्दा आउँदैछ, त्यो पनि भयो। अर्को त्यो जुन अब बाँकी रहेका सम्भावित क्षेत्रमा बिउहरू दिएर हैन उहाँहरूलाई तपाईँको कृषकलाई आफ्नो जीवन स्तर उन्नतिको लागि हामी सल्लाह सुझाव र लागि पर्नेछौँ। र अर्को कुरा यो कार्य अवधिभित्रमा जति मन विवेक र उहाँहरूको टोल टोलवासी दाजुभाइहरूको सल्लाहबाट हैन के आवश्यकता छ त्यसलाई परिपूर्ति गर्ने कुरामा नै म निरन्तर लागिरहनेछु।
कृषि, पर्यटन, जल, जमिन, जंगल र जडीबुटी फाल्गुनन्द गाउँपालिकाका समृद्धिका आधार हुन्। समृद्धिको आधार पहिल्याएर जनप्रतिनिधिले थालेका विकास र रूपान्तरणमा सबैको ऐक्यबद्धता हुने हो भने फाल्गुनन्द छिट्टै नेपालको सुन्दर, सुशासित र समृद्ध पालिका बन्ने निश्चित छ।